जेनजी आन्दोलनका नाममा जलाइएको मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारबाट अझै धुवाँ निस्किरहेको छ। मुलुकको सर्वाधिक ठूलो सरकारी भवन सिंहदरबारमा दन्दनी आगो बालिँदा त्यहाँभित्रका केही संरचना भने जोगिएको भेटिएको छ। आगजनीबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालय पूर्ण रूपमा ध्वस्त हुँदा अन्य मन्त्रालय र निकायमा आंशिक क्षति पुगेको देखिन्छ। सिंहदरबारभित्र रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, सहरी विकास मन्त्रालय, संसद सचिवालय, रेडियो नेपाल लगायतमा तोडफोड मात्र भएको पाइएको छ। यी मन्त्रालय तथा निकाय मर्मत गरेर पुनः सञ्चालन गर्न सकिने देखिन्छन्। प्रदर्शनकारीहरूले सरकारी गाडीमा समेत आगो लगाएका थिए। त्यसक्रममा सिंहदरबारभित्र रहेका 60% सरकारी सवारी साधनमा क्षति पुगेको देखिएको छ। यद्यपि धेरै सवारी साधन मर्मत गरेर पुनः सञ्चालन गर्न सकिने अवस्थाका छन्। स्वास्थ्य मन्त्रालय 100% खरानी भएको छ।